लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा चाहिँ म नेपालकै सबैभन्दा धनी ब्याङ्कहरूको विषयमा कुराकानी गर्न गइरहेको छु। 10वटा ब्याङ्कहरू रहेका छन्, यिनीहरूको बारेमा म तपाईलाई भन्नेछु। र तपाई अब लगानी पनि गर्दै हुनुहुन्छ भने तपाईले लगानी गरेको ब्याङ्क कति नम्बरमा पर्दो रहेछ यसको विषयमा कुरा गर्नेछौँ। सबैभन्दा पहिला तपाईले 10 नम्बरमा देख्न सक्नुहुन्छ कुमारी ब्याङ्क। यसको मार्केट क्याप तपाईले हेर्नुहुन्छ भने 46 अर्ब बराबरको यसको मार्केट क्याप रहेको छ भने पेड अफ क्यापिटल 26 अर्बको यसको देख्न सक्नुहुन्छ। मार्केट प्राइस अहिलेसम्ममा तपाईले हेर्नुहुन्छ भने चाहिँ विशेष गरेर 228 हाइएस्ट प्राइस र लोएस्ट प्राइस चाहिँ 52 हप्ताको 176। इपिएस 81 82 82 83को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार 16, पी रेसियो 22 रहेको छ। रिटर्न अन इक्विटी 6%, बुक भ्यालु 145 छ। 49% पब्लिकसँग र प्रमोटरसँग 51% रहेको छ। अहिलेको अब यो फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार यसको फन्डामेन्टल ठिकठिकै नै तपाईले देख्न सक्नुहुन्छ। डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ अलिक माइनसमा नै तपाईले देख्न सक्नुहुन्छ, इपिएस पनि माइनसमा छ। यसको नन पर्फर्मिङ लोनको प्रब्लम छ है। नन पर्फर्मिङ लोन जब यो 5 भन्दा माथि जान्छ तब डिभिडेन्ड दिनको लागि समस्या हुने गर्छ। अहिलेको अवस्थामा यसको नन पर्फर्मिङ लोन अहिलेको यो फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार यो वर्ष बोनस दिन नपाउने अवस्थाको छ। कस्ट अफ फन्ड घटाएको छ, घटाउन चाहिँ यो चाहिँ एक हिसाबमा हेर्ने हो भने राम्रै कुरा चाहिँ हामीले मान्नुपर्छ। बोनसको कुरा गर्ने हो भने यो कम्पनीले 78 79 सम्म चाहिँ बोनस दियो, त्यसपछि आजसम्म यो कम्पनीले बोनस दिएको छैन। त्यसै तपाईले 9 नम्बरमा देख्न सक्नुहुन्छ NIC Asia bank. NIC Asia ब्याङ्कको मार्केट क्याप भनेको चाहिँ तपाईको 50 अर्ब बराबरको चाहिँ तपाईले देख्न सक्नुहुन्छ। पेड अफ क्यापिटल यसको 14 अर्ब देख्न सक्नुहुनेछ। 52 हप्ताको हाइएस्ट प्राइस यसको 420 देख्न सक्नुहुन्छ। लोएस्ट प्राइस चाहिँ यो कम्पनीको चाहिँ 306 रुपियाँ तपाईले देख्न सक्नुहुन्छ। फर्स्ट क्वार्टरको 81 82 83को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार इपिएस 8 छ, P ratio 29, return on equity 0 छ, बुक भ्यालु 198, पब्लिक होल्डिङ 49%, प्रमोटर होल्डिङ चाहिँ 51% यो कम्पनीको देख्न सक्नुहुन्छ तपाईले। अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने यसको पनि मुख्य समस्या चाहिँ नन पर्फर्मिङ लोन नै हो। यसको नन पर्फर्मिङ लोन 7 आसपास पुग्न थालेको तपाईले देख्न सक्नुहुन्छ। यसको नन पर्फर्मिङ लोन चाहिँ त्यसले गर्दाखेरि पनि यसको पनि डिभिडेन्ड क्यापेसिटी चाहिँ एकदमै अब अहिलेको अवस्थामा त छैन। कस्ट अफ फन्ड त घटाएको देख्न सक्नुहुन्छ। प्राय यसको फन्डामेन्टल चाहिँ तपाईले अलिकति विक नै छ अहिलेको भनौँ न अहिलेको क्वार्टरली रिपोर्ट अनुसार। तर बिजनेस अन्य हिसाबमा हेर्ने हो भने एनआइसी एसिया ब्याङ्कलाई तपाईले 9 नम्बरमा राख्न सक्नुहुन्छ। बोनसको कुरा गर्ने हो भने 79 80मा यसले 30% बोनस दिएको थियो हैन, त्योभन्दा पछि चाहिँ यसले बोनस अहिलेसम्म दिएको छैन। आठौं नम्बरमा तपाईले प्राइम कमर्सियल ब्याङ्कलाई देख्न सक्नुहुन्छ। मार्केट प्राइस 239 देख्न सक्नुहुन्छ। यसको मार्केट क्याप भनेको 50 अर्ब प्लसको मार्केट क्याप यसको पनि रहेको छ। त्यस्तै गरेर यसको हेर्नुहुन्छ भने पेड अफ क्यापिटल यो कम्पनीको 20 अर्ब रहेको छ। त्यस्तै गरेर 52 हप्ताको हाइएस्ट प्राइस 264, लोएस्ट प्राइस 214 रहेको छ। इपिएस 25 रहेको छ 82 83को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार भने पी रेसियो 12 छ। एकदमै अन्डर भ्यालुड स्टक रहेको छ यो। त्यस्तै गरेर यसको रिटर्न अन इक्विटी पनि 12%, बुक भ्यालु 166, 49% पब्लिकसँग, 51% प्रमोटरसँग रहेको छ। यसको फाइनेन्सियल हेर्नुहुन्छ भने 82 83को फर्स्ट क्वार्टरमा धेरै नै यसले सुधारेको छ। नन पर्फर्मिङ लोन भने यसको पनि 5 भन्दा माथि पुगेको छ। यो नन पर्फर्मिङ लोन आगामी दिनमा सुधार्नु एकदमै आवश्यक छ। कस्ट अफ फन्ड 24 रहेको छ। बोनसको कुरा गर्ने हो भने यो कम्पनीले पनि रेगुलरली बोनसहरू चाहिँ दिँदै आइराखेको नै तपाईले देख्न सक्नुहुन्छ आफ्नो क्यापेसिटी अनुसार है। अब सातौं नम्बरमा तपाईले सिद्धार्थ ब्याङ्कलाई देख्न सक्नुहुन्छ। यसको मार्केट प्राइस तपाईले हेर्नुहुन्छ भने 335 रहेको, 85 रहेको छ। 56 अर्बको यसको मार्केट क्यापिटलाइजेसन रहेको छ भने 14 अर्ब बराबरको यसको पेड अफ क्यापिटल छ। 397 अहिलेको मार्केट प्राइस, 250सम्म यो कम्पनीको सेयर 52 हप्तामा झरेको थियो भने 82 83को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार यसको इपिएस चाहिँ 9 छ, P ratio 17, return on equity हेर्नुहुन्छ भने 11, यसको बुक भ्यालु 200 भन्दा माथि रहेको छ, 49% प्रमोटरसँग, पब्लिकसँग, 51% प्रमोटरसँग छ। फाइनेन्सियल इन्डिकेटर फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार सुधारेको नै छ। यसको नन पर्फर्मिङ लोन यसको 3 भन्दा माथि रहेको छ, तर यसले घटाएको छ। यो नन पर्फर्मिङ लोन घटाउनु एकदमै राम्रो कुरा हो। सो त्यसैले यसलाई 7 नम्बरमा तपाईँले राख्न सक्नुहुन्छ। कस्ट अफ फन्डहरू पनि घटाएको छ, रिजर्भहरू पनि बढाएको छ। अब यसको डिभिडेन्डको कुराहरू तपाईँले हेर्नुहुन्छ भने यसको चाहिँ यसले पनि आफ्नो वार्षिक क्षमता अनुसारको राम्रै बोनस, ठिकैको बोनस दिँदै नै आइराखेको छ रेगुलरली, होइन। छैटौँ नम्बरमा तपाईँले अब एकदमै नेपालमा धेरै धनी कम्पनीहरूमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ विशेष गरेर यो लक्ष्मी सनराइजलाई पनि देख्न सक्नुहुन्छ। धेरै आम्दानी गर्ने, धेरै ब्रान्चहरू अनि त्यस्तै यसमा काम गर्ने स्टाफहरू, यी कम्पनीहरूको यी कुराहरूको आधारमा पनि मैले यो विशेष गरेर टप धनी ब्याङ्कहरूको लिस्ट भनेको हो। यो विशेष फन्डामेन्टल्ली मात्रै होइन है, अरू इन्डिकेटरहरूलाई पनि तुलना गरेर यिनीहरूको बिजनेस मार्केट क्याप हेरेर पनि मैले भनेको छु। यसको मार्केट क्याप 57 अर्ब छ, 26 अर्ब पेड अफ क्यापिटल, 223 यसको 52 हप्ताको हाइएस्ट प्राइस, लोएस्ट प्राइस 185। त्यस्तै गरेर इपिएस 5 छ, P ratio 14, return on equity 9, book value 168 रहेको छ भने पब्लिक होल्डिङ यो कम्पनीको चाहिँ 48.95 छ भने प्रमोटर होल्डिङ 51 छ। अब फाइनेन्सियल्ली यो कम्पनीको पनि सामान्य फाइनेन्सियल इन्डिकेटरहरू घटेकै छ भने यसको पनि नन पर्फर्मिङ लोनमा प्रब्लम चाहिँ कन्टिन्युसली रहेको नै छ। डिभिडेन्डमा यो कम्पनीले 2-3 वर्ष दियो, 79 80, 80 81 र 81 82मा दियो। त्यसपछि चाहिँ यो वर्ष 82तिर 81 82मा यसले 10 दियो, होइन। अब 82 83को चाहिँ अब यसको फर्स्ट क्वार्टरको रिपोर्ट ठिकठिकै आएको छ। यो पनि तपाईँले एउटा टपमा राख्न सक्नुहुन्छ। त्यसपछिको तपाईँले स्ट्यान्डर्ड चार्टरलाई देख्न सक्नुहुन्छ। यसको मार्केट प्राइस 633 रुपियाँ रहेको छ। यसको 63 अर्बको यसको मार्केट क्याप देख्न सक्नुहुन्छ। पेड अफ क्यापिटल भने 10 अर्ब रहेको छ। अब 683 यसको मार्केट प्राइस छ अहिलेको 52 हप्ताको हाइएस्ट प्राइस, 633 चाहिँ रिसेन्ट प्राइस छ, 600 यसको लोएस्ट प्राइस छ 52 हप्ताको। इपिएस पी रेसियो एकदमै उत्कृष्ट छ तपाईँको 27, पी रेसियो 22 अनि रिटर्न अन इक्विटी 13%, बुक भ्यालु 222 छ। अब स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क चाहिँ एउटा विदेशी कम्पनीसँग चाहिँ एउटा सहकार्य गरेर चाहिँ यो कम्पनीले नेपालमा बिजनेस गरिराखेको हो। यसको 27.48% चाहिँ पब्लिकसँग छ भने बाँकी 72.52% चाहिँ प्रमोटरसँग नै छ। यसको फाइनेन्सियल इन्डिकेटर तपाईँले हेर्नुहुन्छ भने गत वर्षको तुलनामा चाहिँ अलिकति घटेको देख्न सकिन्छ, तर यसको बोरिङ्सहरू चाहिँ छैन, होइन। बोरिङ्स भनेको सापट्टि लिएको रकमहरू हो। डिस्ट्रिब्युटेबल प्रफिट फर्स्ट क्वार्टरमा चाहिँ अलिक घटेको छ। नन पर्फर्मिङ लोन यसको हरेक वर्ष घट्दैछ। नन पर्फर्मिङ लोन नभएपछि त त्यति डराउनै पर्दैन ब्याङ्कहरूसँग। अब यसको डिभिडेन्डको रेसियो हेर्नुहुन्छ भने विगत 10 वर्षमा एकदमै उत्कृष्ट डिभिडेन्ड दिएको छ। यो वर्ष 19%को क्यास बोनस दिएको छ। त्यस्तै अर्को तपाईँले हेर्न सक्नुहुन्छ नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क। यो कम्पनीको पनि तपाईँले फन्डामेन्टल्ली हेर्नुहुन्छ भने चाहिँ अब अहिले यसको चाहिँ समथिङ हेर्ने हो भने अब यसको मार्केट प्राइस 251 चलिराखेको छ, इपिएस 24 होइन, पी रेसियो यसको 0 नै छ। यसको अलिकति यो विशेष गरेर यहाँ statement based on the technique यो एउटा यसमा केही चलिराखेको छ, सो त्यो कारणले यसको अहिले कारोबार भइराखेको छैन जस्तो मलाई लागिराखेको छ। सो तथापि तपाईँले यो टप 10 मा हेर्नुहुन्छ भने तपाईँले यो नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कलाई पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछिको तपाईँले थर्डमा ग्लोबल आइएमईलाई देख्न सक्नुहुन्छ। यसको मार्केट प्राइस 226 रहेको छ, पेड अफ क्यापिटल 86 अर्बको छ, 38 अर्बको यसको पेड अफ क्यापिटल रहेको छ। मार्केट क्यापिटलाइजेसन चाहिँ यसको 86 अर्ब, पेड अफ क्यापिटल चाहिँ 38, 270 52 हप्ताको हाइएस्ट प्राइस, लोएस्ट प्राइस 213 रहेको छ। यसको फर्स्ट क्वार्टरको रिपोर्ट चाहिँ राम्रो निकालेको छ, 19 19.5 रहेको छ यसको इपिएस, पी रेसियो Under valued stock, return on equity 9 रहेको छ। यसको बुक भ्यालु 179 रहेको छ भने 48.8% प्रमोटरसँग, 51.2 पब्लिकसँग चाहिँ 48.8, प्रमोटरसँग चाहिँ 51.2 रहेको छ। फन्डामेन्टल्ली हेर्ने हो भने यो कम्पनीले आफ्नो फन्डामेन्टल्ली क्वार्टरली रिपोर्ट पनि राम्रो निकालेको छ। नन पर्फर्मिङमा यसले 5 झन्डै झन्डै पुर्याउन खोजिराखेको छ, तर यो 5 भन्दा माथि चाहिँ जानु हुँदैन, अझै घटाउनु पर्नेमा बढिराखेको देखिएको छ। अब यसको डिभिडेन्डको कुरा गर्ने हो भने 81-82मा 8% दियो, त्यसपछि 80-81मा यसले 5% दिएको छ। यसरी सामान्य डिभिडेन्ड चाहिँ यो कम्पनीले हरेक वर्ष दिँदै आइराखेको तपाईँले देख्न सक्नुहुन्छ। विगतमा त राम्रै दियो, आफ्टर यो कोभिड पछि चाहिँ अलिकति बोनसहरूमा गिरावट पक्कै पनि आएको छ। दोस्रो नम्बरमा तपाईँले एभरेस्ट ब्याङ्कलाई देख्न सक्नुहुन्छ। 90 अर्बको मार्केट क्यापिटलाइजेसन तपाईँले देख्न सक्नुहुन्छ। यो अवस्थामा, अहिलेको अवस्थामा हेर्दाखेरि 13 अर्बको पेड अफ क्यापिटल, 52 हप्ताको हाइएस्ट प्राइस 722, लोएस्ट प्राइस चाहिँ 542 रहेको तपाईँले देख्न सक्नुहुन्छ। EPS 36.44, P ratio 18, return on equity 16, book value 241, 40.77 पब्लिकसँग, 59.23% चाहिँ प्रमोटरसँग रहेको छ। अब फाइनेन्सियल इन्डिकेटरको कुरा गर्ने हो भने यसको राम्रै छ। नन पर्फर्मिङ लोन यसको 0 बराबर नै छ। जब नन पर्फर्मिङ लोन नभएपछि टेन्सन लिनु पर्दैन। डिभिडेन्ड हिस्ट्री यसको हेर्नुहुन्छ भने उत्कृष्ट डिभिडेन्ड यो एभरेस्ट ब्याङ्कले पनि दिँदै आएको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अब नम्बर वानमा कुन हो त भन्दाखेरि त अलवेज नाबिल ब्याङ्क नै छ। यसको त तपाईँको अर्बको होइन, मार्केट क्यापिटलाइजेसन चाहिँ खर्बको छ। 1 खर्ब 32 अर्बको यसको मार्केट क्यापिटलाइजेसन रहेको छ भने 27 अर्ब चाहिँ यसको पेड अफ क्यापिटल छ। 554 रिसेन्ट 52 हप्ताको हाइएस्ट प्राइस, रिसेन्ट प्राइस भनेको 488 छ, 476 लोएस्ट प्राइस। अब फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार 25.97 EPS रहेको छ भने 19 यसको P ratio, return on equity 10%, book value 240, 40% पब्लिकसँग, बाँकी 60% प्रमोटरसँग छ भने यसको फाइनेन्सियल इन्डिकेटरमा रिजर्भ बढेकै तपाईँले देख्न सकिन्छ। डिपोजिट फ्रम कस्टमरमा पनि बढेकै छ, लोन एन्ड एडभान्सहरू पनि बढेकै छ। इन्ट्रेस्ट इन्कम, नेट इन्ट्रेस्ट इन्कमहरूमा अलिकति गिरावट छ भने डिस्ट्रिब्युटेबल प्रफिटमा गत वर्षको तुलनामा 13%ले बढाएको छ। नन पर्फर्मिङ लोन यसको पनि अलिकति बढ्ने क्रम चाहिँ जारी नै छ, तथापि अहिलेसम्म चाहिँ अब 5 भन्दा मुनि हुँदाखेरि ठिकै छ। नाबिल ब्याङ्कले विगत 10 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने तपाईँको एकदमै उत्कृष्ट देख्न सक्नुहुन्छ। यिनीहरू रहेका छन् विशेष गरेर नेपालको सबैभन्दा ठुलो, सबैभन्दा धनी ब्याङ्कहरू चाहिँ। विशेष गरेर अब यो मैले फन्डामेन्टल्लीको रूपमा मात्रै नहेरेर अब यिनीहरूको बिजनेस रेसियो, यिनीहरूको आम्दानी, यिनीहरूको ब्रान्च, यिनीहरूको भनौँ न सर्भिस सेवा, त्यस्तै गरेर चाहिँ यिनीहरूमा काम गर्ने, यी कम्पनीहरूमा काम गर्ने स्टाफहरू, यिनीहरूले यी कम्पनीहरूले गर्ने आम्दानी लगायतका कुरालाई चाहिँ मैले एनालाइसिस गरेर चाहिँ टप 10 रिचेस्ट ब्याङ्कहरूको लिस्ट चाहिँ मैले निकालेको छु। बाँकी तपाईँहरूको चोइसको कुरा। Thank you so much.